भारतीय के अरे विपक्षी र कट्टरपन्थी मुस्लिम सङ्गठन देशहरू र मुस्लिम आतङ्कवादीहरू, यिनीहरूले सपोर्ट गरेको छ, त्यसैले त उफ्रिराखेका छन्।
विपक्षी दल।
त्यस्तो अवस्था भएर यिनीहरू गृह युद्धमा हाल्न खोज्दैछन्। अगर ओली र शेरबहादुरले देशलाई गृह युद्धमा हाल्यो भनेदेखि हाम्रो दर्शकहरूलाई मेरो अनुरोध के छ भनेदेखि त्यस बेला अहिले भारत कुनै पनि बेला बङ्गलादेश पस्न तयार छ, आक्रमण गर्न तयार छ। किन? त्यहाँ गृहयुद्ध हुँदैछ। त्यसको कारणले नेपालमा गृहयुद्ध भयो भनेदेखि तपाईँको घरमा छेउमा पल्लो घरमा आगो लाग्यो भने तपाईँ निभाउन जान्छ कि जाँदैन? नभए त तपाईँको घर खान्छ नि त। यहाँ त्यो शक्ति बलियो भयो भने मोदी सरकारलाई अप्ठ्यारो छ, भारत सरकारलाई अप्ठ्यारो छ, हामी सनातनीलाई अप्ठ्यारो छ, अनि ऊ निभाउन त आउँछ आउँछ। अबको आन्दोलन हाम्रो पुलिसले खेप्न सक्दैन, ठेक्न सक्दैन, हाम्रो सशस्त्रले छेक्न सक्दैन, हाम्रो किनभने उनीहरू अस्तिको नै आन्दोलनमा उनीहरू डिमोरलाइज भइसकेका छन्।
होइन, दङ्गा नियन्त्रणको लागि त सशस्त्रलाई अब फ्रन्ट लाइनमा अगाडि ल्याउने कुरा चलिरहेको छ।
होइन, अस्ति 20 गते थियो नि त, कता गयो? 20 गते सशस्त्र त थियो नि त, कता गयो? त्यसपछि आर्मीले सक्दैन। तपाईँ हेर्नुहोस् अघि अहिले जस्तो बङ्गलादेशमा त्यहाँ चाहिँ गृहयुद्ध भइदियो, 71मा पनि गृहयुद्ध भएको हो नि त। त्यहाँ बङ्गाली भाषी छन् क्या,
मुक्ति सङ्ग्राम।
मुक्ति सङ्ग्राम जुन भएको हो त्यस्तै गृहयुद्ध भएको हुनाले भारतीय सेना गएर टुटाइदिएको हो। त्यस्तै यहाँ पनि अगर एमाले र उसले तपाईँको के अरे शेरबहादुरहरू गुटले चाहिँ यहाँ गृहयुद्ध गराउन खोज्यो भने भारत पस्छ। अमेरिकाले पनि त्यही चाहेको छ, भारत पस्यो भने आधीमा उनीहरूको चाहिँ कब्जा हुन्छ, हामी यहाँ चाहिँ उसलाई त अलिकता बेस मात्रै चाहिएको छ, उसलाई नेपाल चाहिएको होइन, उसलाई खुट्टा टेक्ने ठाउँ चाहिएको छ, अनि हामी देश त सिद्धियो नि त। त्यसकारण हामीहरूले के चाहिँ विचार गर्नुपर्छ भने यिनीहरूलाई कसरी बहिष्कार गर्ने, मिनिमम भाइलेन्सले त्यो गर्नुपर्छ।
जेनजी।
पर्सि 6 गतेको दिन जनता एउटा पनि नआउने, त्यसरी बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई तागत देखाइदिउँ न है। जस्तो हिजो सिमरामा ल्यान्ड गर्न दिएन, अस्ति शनिबारको दिन 50 200-400 200-400 जनाले चाहिँ जिल्लामा गरे कि गरेन, त्यो गर्न नदिने। त्यति भएपछि राष्ट्रिय स्तरमा गृहयुद्ध त भएन, यिनीहरू घर घरमै बन्द हुन्छन्। शेरबहादुरलाई घरबाट निक्लिन नदिने। यो कङ्ग्रेस जो अनिर्णयको बन्दी छ, जो जो छ त्यसमा चाहिँ पूर्णबहादुर खड्का छ कि के अरे प्रकाश शरण महत छ कि यो के अरे निधि छ कि प्रकाशमान छ, तिनीहरूलाई गएर घर घरमा गएर कङ्ग्रेसले घेर्नु पर्यो। एमाले का कार्यकर्ताले ओली र महेशलाई बहिष्कार गर्नु पर्यो। जनताले हात नहाल्नुहोस्, आफ्नो ऊ चाहिँ आफै तपाईँहरू सम्हाल्नुहोस्। कङ्ग्रेसका कार्यकर्ताले कङ्ग्रेस पार्टी सम्हाल्नु, एमालेका कार्यकर्ताले एमाले पार्टी सम्हाल्नु, अरू पार्टीका कार्यकर्ताले आफ्नो पार्टी सम्हाल्नु। यी नेतालाई फ्याल्नुहोस्, यहाँ स्थिरता आउँछ। यी नेताको भनाइमा लाग्नु हो भने यहाँ गृहयुद्ध हुन्छ, नेपालमा भारत पस्छ। त्यो ढुक्क परेर बस्नुहोस्।
अब
त्यो चाहिन्छ कि चाहिँदैन त्यो तपाईँहरू जान्नुहोस्।
अहिले त अब जेनजीहरू पनि फेरि जागा हुन थाले होइन।
त्यो जेनजी नभन्नुहोस् न, अब जनता जागेको छ,
जेनजी जो जनता जागे, अब जो अगुवा भनेर त आएका छन्, यो रक्षा बम सुदन गुरुङहरू नै साँच्चीकै यसकै लागि थियो त आन्दोलन भनिरहेका छन्, एमाले कहिले नसुध्रिने भयो भनेर भनिरहेका छन्।
ठिक छ, होइन? त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, त्यो होइन, ती भाइ बहिनीले अब सुध्रेर सही तरिकाले जनतालाई मुक्ति दिनको लागि जनताको नेतृत्व लिन्छन्, त्यसको म स्वागत गर्छु, होइन? त्यही बहानाले फेरि 20 गते जस्तो एकता प्रदर्शन गर्न सक्यौ भने हाम्रो नेपाल बचाऊ, म त्यो पनि अनुरोध गर्छु यहाँबाट। नभएदेखि यहाँ यिनीहरूले गृहयुद्ध गरेर यो देश विदेशी शक्तिलाई जिम्मा लाउन खोज्दैछन्।
त्यो जिम्मा लगाएपछि त्यो विदेशी शक्तिले यिनीहरूलाई आश्रय दिन्छ। भोलि गएर यिनीहरूलाई तपाईँ हामीले समात्न सक्दैनौँ। उनीहरूको अस्तित्व शेरबहादुर, आर्जु, ओली, प्रचण्ड, महेश जस्ता भाइहरू, महेश त यङ छन्, किन लागेको हो त्यो उनी जानुन्, तर यिनीहरू देशलाई सिद्ध्याएर आफू बाँच्न खोज्दैछन्। उनीहरूको जिन्दगी नै, किनभने यहाँ सही सरकार आएर सही किसिमको चाहिँ व्यवस्था आयो भने त यिनीहरू त जेल जान्छन् नि त। अहिले त पैसा डढेको त कुरा भइसक्यो।
हो, प्रमाणित भयो त्यो।
यहाँ चाहिँ परिवर्तन आएर चाहिँ अगर सही किसिमको सरकार आयो, यङ जेनेरेसनको सरकार आयो भने यिनीहरूले लुकाएका पैसा सबै आउँछन्। डर यो छ नि, ज्यान पनि जाने पैसा पनि जाने भएपछि त यिनीहरू के चाहँदैछन् भने यहाँ जसरी हुन्छ अहिले यहाँ गृहयुद्ध गरिदिइसकेपछि नेपालमा भाँड भैलो हुन्छ अनि एउटाले कब्जा गर्छ, जुन देशले कब्जा गर्छ त्यो देशमा शरण लिएर बस्ने बाँकी जिन्दगी जसरी इदी अमिनले गर्यो। इदी अमिनले त मान्छेको कलेजै खाइदियो नि, खाएको छ कि तपाईँले किस्सा सुन्नु भएको छ कि छैन? यिनीहरूले कलेजो होइन, यिनीहरूले नेपालीको जिन्दगी खाइदिएको छ। शेरबहादुर, आर्जु र शेरबहादुरको ग्रुप र ओलीको ग्रुप, प्रचण्डको ग्रुपले हाम्रो 35 वर्ष खाइदिएको छ। 35 वर्ष खाँदाखेरि दुई जेनेरेसन खाइदिएको छ, हाम्रो भविष्य खाइदिएको छ। नेपाललाई अहिले नै सिद्धाइदिएको छ। अब टुक्रिनबाट बचाउने हो भने अझ पनि जो जो यङ कङ्ग्रेसमा हुनुहुन्छ शेरबहादुरलाई गएर घेर्नुहोस्।
गगनले घेरिरहेका छन् त, गगन विश्वप्रकाशले न हामी झुक्छौँ न झुक्किन्छौँ भनिरहेका छन्।
कहाँ घेरेको छ? हत्तेरिका उहाँ जहाँ अहिले जावलाखेल कहाँ बसेको छ त्यहाँ गएर घेर्नु नि, गुन्डुमा कोही पनि नजानु। त्यसपछि गएर यो हाम्रो के अरे शङ्कर पोखरेल, यो विष्णु रिमाल, विष्णु पौडेल, तिनीहरूको घरमा चाहिँ एमाले गएर घेर्नु, हामीले नघेरौँ, किनभने यिनीहरू त भागेर जान्छन्।
भाग्छन् त नेपालका नेताहरू, भाग्ने भए केपी ओली भाग्छ भनेर केपी शर्मा ओलीले भन्नुभयो होइन?
अस्ति त्यो 24 गते नभागेको के हो त? नभागेको त 5 मिनट ढिलो भयो त म त मर्ने रहेछु भन्दैछन् नै त, छन् कि छैन?
हो,
त्यो भागेको त्यो त हाम्रो आर्मीको बदमासी हो नि,
बदमासी गरेको हो नेपाली सेनाले।
हो त नि। तिनीहरूलाई लगेर पटनामा छोडिदिनु पर्थ्यो, पटनाबाट त ल्याउन सक्दैन थिए नि त। यिनीहरू लगेर सुपारी टार राखिदिए, फेरि सुपारी टारबाट ल्याएर आएर गुन्डुमा राखिदिए, त्यो त बदमासी हो नि, होइन? तपाईँ जुन फोहोर छ होइन फ्याल्न लानुभयो, फेरि त्यो फोहोर ल्याएर त्यही ठाउँमा राखिदिएपछि त गनाउने भयो नि त।
तर आयोगले त अब छानबिनको तयारी, बयानको तयारी गरेको छ नि त ओली लेखकलाई।
त्यो टाइम आयोगले भ्याउँदैन, जे हुन्छ। अब मलाई लाग्छ 6 गते एउटा तपाईँले एउटा सिन देख्नुहुन्छ, एमाले ओली, एमाले पनि नभनौँ भाइहरूलाई, किन हामीले ऊ भन्ने, एमालेको दोष छैन, कङ्ग्रेसको दोष छैन, पार्टीको दोष छैन, पार्टीको नेतृत्वको दोष हो। ओलीको तागत र महेशको तागत 6 गते देखिन्छ। ल त्यति भएपछि त कि त यिनीहरूलाई खेद्छन्, त्यसपछि त्यहाँ 10,000 मान्छे पनि आएनन् भनेदेखि गुन्डुबाट भागे हुन्छ, हेर्नुहोस् हगि हो, लाख मान्छे ल्याएछन् भनेदेखि अनि हामीहरूले भाइ बिनाले के सोच्नुपर्छ भने अब यिनीहरूले हामीलाई पेल्ने भए हामीले पनि शक्ति सञ्चय गरेर चाहिँ यिनीहरूसँग भिड्नुपर्छ भनेर त्यो सोच्नु।
कि
10,000 पनि मान्छे आएन भनेदेखि गुन्डुबाट उडे हुन्छ, यी केटाहरूले गएर गुन्डुमै गएर यिनीहरूले एट्याक गर्छ। 20 गते त सबै भागेका थिए नि त, आर्मीको सशस्त्रको त्यो 24 गते, 24 गते हो कि होइन, भागेकै हो नि त।
23 गते 24 गते
त्यत्रो घेरामा बसेर त्यो महेशको घेराले के पनि 2 ट्रक अहिले आर्मी पठाइदिने हो भनेर भने ती केटाहरू सब भागाभाग हुन्छ।
अनि दसौँ हजारको उपस्थिति भयो भने महेश बस्नेतले भने जस्तै सरकार ढल्न सक्छ। सुशीला सरकारमाथि दबाब छ नि यतिखेर, दुर्गा प्रसाई पक्राउ गरेपछि
10,000 मान्छे नगायो भने ढिलो छिटो गृह युद्ध हुन्छ र भारत पस्छ, त्यो चाहिँ लेखेर राखौँ। त्यस कारणले कोही पनि कार्यकर्ता नआउनु भन्ने मेरो चाहिँ सुझाव हो। किन गम्भीर होइन, भू राजनीति गम्भीर छ।
गम्भीर मोडमा छ है देश यति बेला।
तपाईँ एउटा हेर्नुहोस् अघि, अब अस्तिको बम ब्लास्ट, दिल्ली बम ब्लास्टको चाहिँ अहिले भित्री रहस्य खुल्दैछ। हेर्नुहोस् है, भित्री रहस्य के खुल्दैछ भने त्यहाँका डक्टरहरू, पढे लेखेका मान्छेहरू त्यसमा इन्भल्भ छन् र उनीहरूले के गर्दैछ भन्नुहुन्छ भनेदेखि के गर्ने उनीहरूको प्लान थियो भने एकैचोटि भारतका ठुल्ठुला सहर जस्तो अब महाराष्ट्रमा बम्बे भयो, पुणे भयो, हो कि होइन, अनि अब यता मद्रास चेन्नई भयो, यता कलकत्ता भयो, यता हैदराबाद भयो, यता लखनऊ भयो, पटना भयो, यो सबै ठाउँमा एकैचोटि ब्लास्ट गर्ने यिनीहरूको प्लान थियो। र जसरी उसमा श्रीलङ्कामा एलटिटी निर्माण भयो नि त, थाहा छ कि छैन एलटिटीको इतिहास? तामिलहरूले त्यहाँ विद्रोह गरेको थियो, एउटा बेग्लै पार्टमा कब्जा पनि गरेको थियो, त्यहाँ आर्मी लगाएर त्यो सिद्ध्याएको। त्यस्तै भारतमा फौज तयार गर्न यिनीहरूले प्लानिङ गरेको थियो। त्यसमा भएका मुस्लिम्सहरूलाई यिनीहरूले भर्ना गर्दै थियो। यो सबै खुलिसक्यो। हेर्नु, त्यो खुल्यो कसरी थाहा छ तपाईँलाई? तपाईँहरूलाई मैले 5-6 महिना अगाडि भनेको थिएँ, नेपालको पश्चिमी जङ्गलबाट भागबाट 13 जना आतङ्कवादीहरू भारतको युपीको पश्चिमी युपीको बहराइच भन्ने जिल्लाको जङ्गलमा समातिएका थिए। त्यसमा एउटा नेपाली पनि थियो। त्यसको कागज र तिनीहरूको टेलिफोनले, मोबाइलले यो सबै इन्फर्मेसन भएर यो रोक्न सकेको कारण त्यो हो। हेर्नुहोस्, त्यो सञ्जाल यहाँ पनि छ भनेको, नेपालभित्र छ।
नेपालभित्रै
नेपालमा पनि एउटा इन्जिनियर छ, त्यो भाइको जिन्दगी किन अप्ठ्यारोमा पारौँ, जसले यहाँ पढाइको नामबाट मान्छेहरू भर्ना गर्दैछ। किनभने सजिलो छ, मान्छे पढ्न त पैसै छैन अहिले मान्छेसँग, सबैभन्दा महँगो चिज पढाइ र दबाई छ, हो कि होइन? तपाईँलाई इन्जिनियर पढ्नु छ भने ल 30 लाख रुपियाँ लाग्छ भने ल म खर्च गरिदिन्छु भनेर भर्ना पनि गरिदिन्छ। मेडिकल पढ्नु छ भने त्यहाँ भर्ना गरिदिन्छ। अनि तपाईँ त उसको बसमा त पर्नुभयो नि त, अनि पछि उसैले ब्ल्याकमेल गर्छ। त्यो यहाँ सुरु छ। यहाँ 5 लाखभन्दा बेसी यहाँ बङ्गलादेशीहरू हाम्रो बोर्डरमा छ। यसपालि त्यहाँबाट भागेका जुन अहिले एसआइआर गर्दैछ नि, त्यो भोटर लिस्टलाई चाहिँ रिभाइज गर्दैछ नि, त्यसबाट अहिले बङ्गालबाट धेरै आफ्नो गाउँ छोड्दैछ, ती पनि नेपाल आउँछन्। र त्यो बसाउनमा भारतीय विपक्षी दलहरूले सहयोग गर्दैछ त्यो शक्तिलाई। यतापट्टि हाम्रो 12 बुँदेले गर्दैछ। हेर्नुहोस्, त्यो शक्तिसँग हाम्रो अहिलेको पुलिसको फोर्स, हाम्रो के अरे उसको फोर्स, सशस्त्रको फोर्स, आर्मीको फोर्सले सक्दैन। सबै मिलाउँदा पनि 2 लाख पुग्दैन, सबै मिलाउँदा पनि 2 लाख पुग्दैन। जबकि चुनावमा तपाईँलाई म्यादी पुलिस मात्रै तपाईँ 1.25 लाख अहिले भर्ना गर्दै हुन्छ। यो त सरकारको डाटा हो नि, मेरो डाटा होइन नि। भनेपछि शक्ति रहन्छ नि त। भारतमा लाखौँ, मेरो विचारमा army, paramilitary, police, railway police, अरू जति पनि फोर्सेसहरू छ, त्यो मेरो विचारमा 60-70 लाखभन्दा कम छैन। त्यस्तो गर्दाखेरि उसले रोकेको छ।
नेपालमा पनि त अब सेनालाई फ्रन्ट लाइनमा ल्याउने भनिएको छ नि।
म भन्दैछु नि त, मान्छे पनि त हुनु पर्यो। तपाईँलाई 10 बोरा चिज कहीँ ओसार्नु छ भने त्यही अनुसारको साधन चाहियो कि चाहिएन? 2 किलो भए पो तपाईँ हातमा बोकेर हिँड्नुहुन्छ, 10 बोरा त हातमा बोकेर हिँड्नुहुन्न। कि तपाईँ एक एक बोरा बोक्ने मान्छे खोज्नुहुन्छ, हो कि होइन? कि गाडी खोज्नुहुन्छ, साधन त खोज्नुहुन्छ कि खोज्नुहुन्न? हामीसँग त्यो फाइट गर्ने हामीसँग म्यान पावरै छैन भनेको। म्यान पावर भएको भए हामीलाई 1.25 लाख मान्छे चाहिँ चुनावमा किन चाहिँ भर्ना गर्नु पर्थ्यो? म्यान पावर छैन त देखिराखेको छ। अहिले त्यो 5 लाख जुन चाहिँ रोहिङ्ग्या र बङ्गलादेशीहरू आएर बसेको छ, जुन त्यहाँ 4000 मदरसा बनेको छ, 400वटा तपाईँको चाहिँ मस्जिदहरू बनेको छ, त्यसमा जसले चाहिँ आफ्नो सेल्टर लिएको छ तिनीहरूसँग फेस गर्न सक्ने शक्ति न हाम्रो आर्मीसँग छ, न सशस्त्रसँग छ, न चाहिँ पुलिससँग छ। त्यो त 10 वर्षको उसमा गृहयुद्ध हाम्रो जुन भयो, माओवादीहरूले जुन हिंसा मचाए त्यसमा कन्ट्रोल गर्न सकेको थिएन नि, हो कि। अहिलेको यहाँ गृहयुद्ध हुँदाखेरि थोरै एमालेका कार्यकर्ताले बन्दुक बोक्ने हो, ती तराईमा भएका ती बङ्गलादेशीले बोक्ने हो नि त। त्यो जो अहिले कन्भर्ट भइराखेका छन्, जसले जसले यहाँ बेस बनाएको छन् तिनीहरूले बोक्छन् भनेको। त्यो भयो भनेदेखि त हाम्रो पुलिस र आर्मीले सक्दैन, त्यस कारणले त यहाँ भारत घुस्छ भनेको। हाम्रो पुलिस र आर्मीले सक्ने भएदेखि भारत घुस्दै घुस्दैन नि। अहिले त्यहाँको आर्मीले, बङ्गलादेशको आर्मीले कन्ट्रोल गर्न नसक्ने भएको हुनाले भारत तयार भएर बसेको छ। अहिले ऊ लडाइँको लागि एकदम किन तयार छ तपाईँलाई म अहिले भन्नु, अघि मैले भने कि भनिनँ, जयशङ्कर अहिले आज फर्किँदैछ, हो कि होइन? उसले हिजो मात्रै रसियाबाट 57वटा Su-57 भन्ने फिफ्थ जेनेरेसन फाइटर प्लेन, जुन चाहिँ भारतसँग थिएन होइन, फिफ्थ जेनेरेसन भारत बाहेक चाइनासँग छ होइन, अनि ब्रिटेनसँग छ, अमेरिकासँग छ, फ्रान्ससँग पनि छैन। त्यो फिफ्थ जेनेरेसन प्लेन चाहिँ 57वटा अहिले लाँदै गर्नु भनेर आफ्नो स्टकबाट दिएको छ र त्यो बनाउने लाइसेन्स पनि दिएको छ, टेक्नोलोजी पनि दिएको छ। लडाइँ भयो भने हाम्रा जति छन् अपरेसनल जो सर्भिसमा छन् त्यो सबै पठाइदिन्छु भनेर एग्रिमेन्ट गरेको छ। उनीहरूसँग 200-300वटा होला। भोलि यहाँ लडाइँ भयो, अमेरिकाले हस्तक्षेप गर्यो भनेदेखि रसियन सारा फोर्स यहाँ आउँछ। तपाईँले कि कसले मलाई सोधेको थियो के अरे यो भारतले अमेरिकासँग टक्कर लिन सक्छ कि सक्दैन भन्ने कुरा हो। तपाईँ एउटा चिजमा चाहिँ केमा चाहिँ ढुक्क हुनुहोस् भने भारत अहिले तेस्रो ठुलो इकोनोमी, जनसङ्ख्या त सबैभन्दा ठुलो छ, टेक्नोलोजीमा अब उसले सबैलाई क्याचअप गरिसक्यो, नभएको टेक्नोलोजी जुन क्याचअप गर्न सक्दैन, जसलाई टाइम लाग्छ ऊ रेडिमेड होइन सेल्फबाट किन्दैछ। जस्तो अहिले 57वटा Su-57 किनिसक्यो, त्यहाँ भएको जति पनि दिन्छु भनेको उसको एग्रिमेन्ट छ नि। र कोहीसँग दुनियाँमा fighting fit, ready to fight force कोहीसँग छ भने त्यो भारतसँग मात्रै छ कि इजरायलसँग छ, अर्कोसँग छैन। किनभने यिनै दुईटा देश मात्रै हो जसको आर्मी 24 घन्टा एलर्टमा बस्छ र 24 घन्टा इन्गेज भइराखेको छ। इजरायललाई हमास र यो हुटीहरूको र यो मुस्लिम वर्ल्डको कारणले लडाइँ लडिराख्नु परेको छ। भारतले आफ्नो स्थापना कालदेखि आजादी 1947देखि 5वटा लडाइँ त पाकिस्तानसँग लडिसक्यो, एउटा ठुलो मेजर लडाइँ चाइनासँग लडिसक्यो। उसको बोर्डर जहिले पनि टेन्स छ, तपाईँ जहिले पनि हेर्नुहोस् उनीहरू फाइटिङ फिट तयार हुन्छ, अरू कुनै आर्मी फाइटिङ फिट छैन। त्यसैले त अहिले रसियालाई चाहिँ विदेशीहरूको चाहिँ सैनिक माग्नु परेको छ, भारतलाई माग्नु पर्दैन। अर्को चिज के छ भने भारतलाई आफ्नो सामान बेच्नलाई अर्को कन्ट्री चाहिँदैन, उसैसँग यत्रो मार्केट छ। उसँग अहिले मेरो विचारमा 70 करोड जति त उसँग मिडल क्लास छ, जोसँग बाइङ क्यापेसिटी छ। हेर्नुहोस्, अमेरिकाको जनसङ्ख्या 34 करोड मात्रै हो, उसको जनसङ्ख्याको डबल त उसँग मिडल क्लास छ भनेको। त्यसपछिको क्लास जुन आर्मीमा जाने, लेबर काम गर्ने, त्यो करिब करिब तपाईँको 40 करोड छ। हेर्नुहोस्, बाँकी यिनीहरूको अप्पर मिडल क्लास र हाई क्लासको छ। त्यो शक्ति छ। अनि ऊ त जोसँग पनि टक्कर लिन सक्ने स्थितिमा छ। भोलि यो मूर्खता, हाम्रा नेता मूर्ख हुन्, यिनीहरू आफू बाहेक अर्कालाई सोचेको छैन, यिनीहरूले आफ्नो कार्यकर्तालाई पनि सोचेको छैन।
हेर्नुहोस्, तपाईँ एउटा विचार गर्नुहोस्, शेरबहादुर त्यहाँबाट हस्पिटलबाट निक्लेपछि सिङ्गापुर किन जानु परेको? उसलाई आफ्नो पार्टीका कार्यकर्ताहरूको ध्यान भएको भए, पार्टीको ध्यान भए यहीँ बस्थ्यो नि, बस्थ्यो कि बस्दैन थियो? कमसेकम ओली त बसेको छ, के को उपचार नि?
थप उपचारको लागि भनेर हो।
छोड्नुहोस् न, अब यी सबै बहानाको कुरा। अहिले के भयो भने ओलीले अलिकता मोमेन्टम गेन गर्यो, उताबाट यो शक्तिको समर्थन पायो, यो पश्चिमा शक्ति जसले यो गरेको छ र ओली उफ्रेको, त्यति मात्रै हो। हामीहरूले 6 गतेको दिन हामी पर्ख्यौँ, यिनीहरूको पनि टाइम पाइ हेरिहालौँ, 7 गते त्यसको जवाब जनताले दिन्छ।
अब सरकार चाहिँ चुनाव चुनाव भन्ने रटान लगाइरहेको छ। चुनावको विषयमा चाहिँ हेट स्पिच दिनेलाई पनि कारवाही गर्ने भनेर हिजो सुशीला कार्कीले भन्नुभयो होइन। अब विश्वप्रकाश शर्माको अघि कुराकानी गरिहाल्यौँ, यो अवस्थामा चुनाव हुन सक्दैन। महेश बस्नेतले भनिहाले, केपी ओली भनिरहेका छन् सिमराको घटनालाई लिएर पनि अब चुनाव हुन सक्दैन भनेर धेरैले अड्कलबाजी गरिरहँदाखेरि अब यो 6 गते नै एउटा सिन देखिन्छ त भनेर भन्नुभयो तपाईँले। अब दुर्गा प्रसाईको मङ्सिर 7 को कार्यक्रम रोक्नलाई भनेर चाहिँ दुर्गा प्रसाई पक्राउ गरिएको भनिएको छ। 6 गतेको कार्यक्रम पनि यो सरकारले रोक्न सक्दैन।
मेरो विचारमा रोक्दैन होला है, रोक्नु पनि हुँदैन, गर्न दिउँ न, कति आउँदो रहेछ हामी पनि हेरौँ। दुर्गाको पनि रोक्नु हुँदैन थियो। आज दुर्गा नभएर 7 गते दुर्गाको कार्यक्रममा जति आउँथे त्योभन्दा धेरै विशाल 7 गते अब जनता आउँछ त्यहाँ। त्यसको नेतृत्व दुर्गा होइन, त्यसको नेतृत्व यो यङ जेनेरेसन हो। फेरि जेनजीको नाम नलिनु, जेनजी भनेको त हाम्रो लागि अब एउटा सराप दिएको शब्द जस्तो भइसक्यो।
यङ जेनेरेसनले अब
ती भाइ बहिनीलाई पनि बेइज्जत नगर्नुहोस् अघि, उनीहरूको कुनै हात छैन। 6 गते कति कार्यकर्ता छन् आजको जस्तो त्यो जुन दरबार मार्गमा बोलाउँदाखेरि आजको जस्तो टेन्स सिचुएसन थियो त? अस्ति त्यो के अरे उसमा बोलाउँदाखेरि प्रदर्शनी मार्गमा बोलाउँदा आज जस्तो टेन्स सिचुएसन थियो त?
थिएन, थिएन।
अहिलेको टेन्स सिचुएसनमा कुन चाहिँ बेकुफ चाहिँ ओलीको लागि ज्यान दिन आउँछ? म त सबैलाई भन्छु, शेरबहादुरको लागि ओलीको लागि ज्यान दिनु भनेको देशलाई खाल्डोमा हाल्नु हो। तपाईँहरूले 24 गते त तपाईँहरूले देख्नुभयो नि त, यी सबै भागेका हुन्, तपाईँ हामीलाई छोडेर भागेका हुन्। फेरि यिनीहरूलाई परिबन्धले ल्याइदिएको हुनाले हामीलाई फेरि तर्साउँदैछन्। त्यस बेला तपाईँहरू तर्सिनु भएन, अब पनि तर्सिनु पर्दैन। 6 गते केही गर्नै पर्दैन, यिनीहरूको तमासा हेरौँ न कति मान्छे आउँदो रहेछ। अब जनता नै रहेछन् कि कार्यकर्ता पनि त्यति पुग्दैनन् होला, त्यो हेरेर हामी आफ्नो कार्यक्रम गरौँ। चुनावको अहिले कसैले नसोचे हुन्छ, चुनाव जबरजस्ती हुँदैन, चुनाव आफ्नो मत हो। अहिले उसलाई के अरे सुशीलाजीले यो चाहिँ राष्ट्रविरोधी हो भनेर भन्दैमा कोही पनि जाँदैन, उनी पो होइन ठहरिन्छ के, उनलाई पो तर्सायो त राष्ट्रपतिले।
अराजकता मानेको ठहरिन्छ भनेर भन्नु।
उनीसँग राष्ट्रपतिसँग केही रहेछ सुशीलालाई ब्ल्याकमेल गर्न, अनि सुशीलालाई अगाडि सारेको रहेछ नि त। कुरा त बुझियो नि त। दुर्गाले भनेको कुरा सायद सही पनि होला, त्यसको त खण्डन गर्न सक्नु भएको छैन सुशीलाजीले। त्यसकारण जनता यिनीहरूसँग छैन, यिनीहरूलाई आफै सडकमा आउन दिनुहोस्, कति हुँदा रहेछन् त्यो हेर्दै जाउँ। चुनावको कसैले चिन्ता नगर्नु। 6 गते 7 गते अझै यो मङ्सिरभरि हेर्नुहोस्, यहाँ परिवर्तन आउँछ। यहाँ यिनीहरूले गृहयुद्ध गर्यो भने यहाँ हाम्रो नेपालको अस्तित्व खतरा छ। त्यसकारण जनता चाहिँ नभिड्दिनुहोस्, यिनीहरूलाई भिड्न दिनुहोस्, सुशीलासँग ओलीलाई भिड्न दिनुहोस्, शेरबहादुरलाई भिड्न दिनुहोस्। हेरौँ यिनीहरूको यो स्याडो बक्सिङ भन्छन् क्या, स्याडो बक्सिङ भनेको देखाउने। त्यो तपाईँले WWF को चाहिँ कुस्ती हेर्नु छ कि हेर्नु न, हेर्दाखेरि मर्ने गरिदिएको जस्तो हुन्छ, तर फेरि उठेर आएको हुन्छ, त्यो मिलीभगत हुन्छ।
हेर्छु।
यिनीहरूको स्याडो बक्सिङ हो यो सरकारसँग, हामीलाई तर्साउनलाई हो। त्यसमा नतर्सिकन बस्नुहोस्, यिनीहरूलाई हेर्न दिनुहोस्। यिनीहरूको फल्स जुन चाहिँ छ स्याडो बक्सिङ तपाईँहरूसँग क्लियर हुन्छ। यति भन्दै सिध्याउँ, धन्यवाद।
हस्, धन्यवाद।